यति बेला भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालका प्रमुख सल्लाहकार सन्तोष पाण्डे लगायत प्रहरीका उच्च व्यक्तित्वहरू यहाँ फिल्डमा हुनुहुन्छ, यो निरीक्षणमा हुनुहुन्छ।
होइन, व्यवस्थापनको प्रोसेस भइरहेछ होइन, व्यवस्थापन पनि भइरहेछ होइन।
भएको छ,
उहाँलाई चाहिँ समस्या हुँदैन यो समस्यालाई है, हुँदैन
कुनै पनि समस्या हुँदैन। यहाँ त्यो धेरैले अब गुनासो पोखिरहनु भएको छ, सरकार कहाँ गयो भनेर।
होइन, त्यो कसैलाई पनि समस्या हुँदैन त, हामी समस्या हुन दिँदैनौँ कसैलाई पनि।
हजुर, जस्तो अब जस्तो त के के छ त अब यहाँ?
हस्, धन्यवाद।
अब यहाँ नाम टिपाउने हो कि नाम टिपाएकाहरू पनि यहीँ बसिरहनु भएको छ?
होइन, नाम टिपाउनको लागि त हामीले सर्टेन एरिया चाहिँ एलोकेट गरेको छ, त्यहाँ चाहिँ गएर नाम टिपाउने, अनि त्यसपछि हामीले सम्बन्धित ठाउँमा चाहिँ लिएर गएर उहाँहरूलाई सुरक्षित तरिकाले राखिरहेको छौँ।
हजुर, कहिलेसम्म चाहिँ हुन्छ होला अब यहाँ अब यसरी?
त्यो चाहिँ होइन, उहाँहरूलाई चाहिँ अर्को नउन्जेलसम्म सरकारले हेर्छ।
होइन, यहाँ राति सामान चोरी भयो यताउति यावत समस्याहरू देखिए,
होइन, त्यो त हाम्रो हेर्नु भएको छ, प्लान अनुसार हेर्नु भएको छ यहाँ चाहिँ, त्यसलाई समस्या हुँदैन है।
त्यही त सुरक्षा थिएन कि राति?
सबैभन्दा हामी अब अवस्थाहरूलाई विस्तारले चाहिँ हेर्नु पऱ्यो। हामी त अब होइन, यो भित्र हो
हस्, धन्यवाद है।
हजुर
15 दिन अब त्यो समय दिए पनि हुन्थ्यो होइन।
हजुर,
हामी यस्तो अपाङ्ग मान्छे यो भित्र हामीले तत्कालै 24 भित्र आक्रमण गर्दा हामी त डाङडुङ गएपछि सामान पनि निकाल्नु पऱ्यो, कोही तोडफोड पनि भयो, अब कोही पनि छैन।
यहाँ यो हो मनोहराको सुकुम्बासी बस्ती, जहाँका 1400 जति घरधुरीहरू अहिले चिरिप्प भएका छन्।
धेरै गुनासोहरू आएका छन् सर, राति चोरी भयो भन्नेहरू सुनिएको छ। कसरी हेरिरहनु भएको छ यो? हिजो राति हामी प्रहरी
चोरी हुनै पाउँदैन, यत्रो पुलिस छ, चोरी हुन्छ।
होइन भनिरहनु भएको छ, गुनासो सुनिरहनु भएको छ कि छैन?
गुनासो हामी सुनिरहेछौँ।
हामीले त सुनिरहेको छौँ, तपाईँहरूले चाहिँ सुन्नु भएको छ? त्यही त भनिरहनु भएको छ।
हाम्रो त 100मा कल आएको आइगएको छ, हजुरहरूलाई भन्दा बढी आउँछ।
हजुर
हाम्रो पुलिसले म्याक्सिमम् रेस्पोन्स गरिरहेछ,
हजुर,
हजुर
हामीलाई चाहिँ त्यसपछि गुनासो आएको छैन।
रातभरि यहाँ सुरक्षा तैनात एकदम राम्रो थियो भनेपछि पनि यहाँ कसरी चोरी भयो भन्ने हाम्रो चाहिँ प्रश्न
होइन, त्यो तपाईँको प्रश्न हो, अरू
होइन। यहाँ हामीले सबैको सुनेर आयौँ, त्यही भएर प्रश्न थोरै।
हो तपाईँको तपाईँहरूलाई आएको प्रश्नको एन्सर तपाईँले दिनुभयो होला।
हामी माथि गुनासो आएर नै हामीले प्रश्न गरे हो।
हजुर।
हामीसँग आएको कलको हामीले रेस्पोन्स गऱ्यौँ।
होइन, हामीले त तपाईँहरूसँग
हामीले सुरक्षाका बारेमा सोध्नु पऱ्यो तपाईँहरूसँग, के थियो राति, किन यसरी यो उहाँहरूले यत्रो गुनासो सुनाउनु पर्यो, सामानहरू चोरी भयो हरायो भन्ने सुन्नु पर्यो नि त यहाँ।
एकदम होइन, नहराउनु पर्ने हो। हाम्रो पुलिसको गस्ती थियो यहाँ, पुलिसको उपस्थिति थियो,
हजुर,
अब यो बस्ती क्लियर गर्न सँगसँगै सर अरू व्यवस्थापनमा पनि छ नेपाल प्रहरीको के छ भूमिका?
नहराउनु पर्ने हो। छ, हामी एकदम सपोर्टिभ उसमा हाम्रो भूमिका रहिरहन्छ।
हजुर, उहाँहरूलाई यहाँबाट वास्तविकलाई त उठाउनु पर्यो, लानु पर्यो होइन, संरक्षण गर्नु पर्यो भन्ने कुरा छ सरकारको।
पर्यो सबै पर्यो, सरकारले गरिरहन्छ, सरकारलाई हामीले आफ्नो सेक्टरबाट सहयोग गरिरहेछौँ।
ए, यो मनोहरामा यति धेरै दर्जनौँ डोजरहरू छन्, यो हतार किन सरकारलाई बिस्तारै गर्दा हुन्थ्यो कि के हो?
होइन, यो पानी पनि पर्ने सिजन आइसक्यो, पानी परिसकेपछि यहाँ बढी जोखिम हुन्छ।
हजुर हजुर
अब त्यो जोखिम चाहिँ, विपदको जोखिम चाहिँ बढी हुन्छ।
हजुर
त्यो कारणले नै यो वर्षा सिजन आउने भएको कारणले अलिकति छिटो गर्न खोजेको, यो उहाँहरूलाई जोखिमबाट मुक्ति दिलाउन, जोखिमबाट चाहिँ बचाउनको लागि नै प्रयास हो।
हजुर हजुर। ए, विगतमा जुन क्लियर भइसकेको बस्तीहरूमा फेरि पुनर्स्थापित भएर बसेको पनि हामी देख्थ्यौँ, जस्तो थापाथली क्लियर भइसकेको छ, त्यसमा के छ, स्थानीय सरकारले मात्रै हेर्दैछ कि नेपाल पुलिसले पनि निगरानी गर्दैछ फेरि घर टहराहरू बस
सुरक्षाको पार्टमा नेपाल प्रहरीले हेर्छ, हाम्रो दायित्व हेरिरहेछौँ।
फेरि टहराहरू बन्न दिनुहुन्छ कि हुनुहुन्न, के छ त्यो अवस्थालाई चाहिँ?
होइन, यो बन्न पाउँदैन। अतिक्रमित जग्गा, सरकारी जग्गाको संरक्षण गर्नु सबैको दायित्व, त्यसमा सबैको सहकार्य जरुरी हुन्छ। सार्वजनिक सम्पत्तिको संरक्षण गरिनु नै पर्छ।
जसरी नेपाल प्रहरीले लाठी र अश्रु ग्यास मात्रै होइन, कतिपय जनताको चाहिँ भारी नै बोकिदिएको, सहयोग गरिदिएको पनि हामीले देख्यौँ होइन, यो खालको तपाईँहरूको रचनात्मक
प्रहरी मेरो साथी भनेको चाहिँ त्यो रूप हिजो अस्तिदेखि देख्न पाइयो।
देख्न पाइयो होइन। अब आगामी दिनमा कसरी अगाडि बढ्नुहुन्छ?
हो,
अरू ठाउँ पनि अझै बस्तीहरू टन्नै छन्।
होइन, हामी त जनतासँगै सँगसँगै छौँ, दुःख सुखमा सँगसँगै छौँ, इतिहासदेखि नै सँगसँगै छौँ नि।
हजुर
इतिहासदेखि नै हामी जनतासँग सँगसँगै बसेर कामहरू गरिरहेछौँ। उहाँहरूको दुःख सुखमा हाम्रो जहिले पनि साथ सहयोग छ, त्यो सहयोग त रहि नै रहन्छ।
हजुर हजुर। अहिले जुन भदौ 23-24 को जेनजी आन्दोलन पछिको, अहिले नवगठित अहिले निर्वाचन पछिको सरकार आएपछि प्रहरीको मनोबल उच्च भएको हो भन्न सकिन्छ?
होइन, प्रहरीको मनोबल जहिले पनि उच्च छ, स्थापना कालदेखि नै उच्च छ, त्यो जहिले उच्च रहन्छ।
हजुर हजुर।
हामीलाई त्यो चाहिँ हामीलाई ट्रेनिङले, हामीलाई चाहिँ विभिन्न उसले हामीलाई बनाएकै हुन्छ। हाम्रो मनोबल कहिले पनि कम हुँदैन, जहिले पनि मनोबल उच्च छ।
यो सँगसँगै अरू के हुन्छ सर? विष्णुमती करिडोरमा पनि हामी देख्छौँ कतिपय सुकुम्बासी बस्ती, बागमतीमै कतिपय बाँकी छ, टेकु लगायत स्थानमा, त्यहाँतिर तपाईँहरूको पुग्नुहुन्छ कि हुन्न?
होइन, अब यो हामी अहिले नेपाल सरकारको डिसिजन अनुसार काम गरिरहेछौँ। हामीले आफ्नो सेक्युरिटीको पार्टमा हामीले ध्यान दिइरहेछौँ। अहिलेसम्मको प्रोजेक्ट यति नै हो।
हवस्, धन्यवाद।
हस्।
हस्, thank you.
ए आज हाम्रो प्रवीण साहब हो यता।
हो नि सर, अब कडा ठाउँमा आउनु परेन हजुर,
हाम्रो कमान्ड त सधैँ सँगै रहनु परिहाल्यो नि त।
आउनु पऱ्यो नि हजुर।
साह्रो गाह्रो अप्ठ्यारो ठाउँमा।
सर, अब के लाग्छ तपाईँलाई, काठमाडौँभित्रका धेरै ठाउँमा जुन सुकुम्बासी खोला अतिक्रमण गरेर बस्नेहरू हुनुहुन्छ, वास्तविक सुकुम्बासीलाई त हामी भनिगयौँ ज्यान दिएरै लाग्नेछौँ संरक्षणको लागि, तर हुकुमवासीहरूको जुन रजगजमा सरकारले डोजर चलाएको छ, के भन्नुहुन्छ?
यो भनौँ मैले देखेको थिएँ होइन, यो सुकुम्बासी छैन यहाँ धेरै जस्तो हुकुमबासी छ। यो के छ भने पार्टीको एउटा झोलेहरूको कारणले गर्दाखेरि यो अहिले यस्तो अवस्था आएको हो। खास गरेर मैले बुझ्दाखेरि चाहिँ के छ भने यो यस्तो तरिकाले पहिला यो गर्ने भनेको केपी बाको पालाको होला। केपी बाले के गरेछ भने जुनै अब आन्दोलन गर्ने बेलामा उनीहरूलाई के छ, ल तँलाई बस्न व्यवस्था म गरिदिन्छु, ल यो आन्दोलन बेलामा तिमीलाई आऊ है भनेर अन्त यो आन्दोलन गराउने पनि यो केपी बाले हो। यो अहिलेको अवस्था यो केपी बाले नगरेको भइदियो भए यो ठाउँ अहिले भनौँ यस्तो हुँदैन थियो नि।
होइन, यहाँ त हो है, तर भिजनवाला नेता केपी ओली भन्छन् त अरूले।
हो, यो चाहिँ ग्यारेन्टी हो। भिजन त देखाइहाल्यो नि, अनि देश खोक्रो बनाएर थिए अनि भिजन भएको हुन्छ। अनि एउटा उदाहरणको लागि म के भन्छु भने नेपालमा अहिले भनौँ एउटा कुनै कल कारखाना समेत बेचेर खाने होइन, अब कुनै एउटा कल कारखाना बनाऊ भन्ने छैन, उनीहरूको सोच भिजनै छैन।
भिजनै छैन। हो,
अनि त्यो केपी बा कसरी केपी बा हुन्छ? केपी बा भन्नु मिल्छ? अहिले भनौँ खारी मुलुकमा भनौँ
उसो त यहाँ एमालेको मात्र होइन, काङ्ग्रेस माओवादीको पनि सङ्गठन थियो नि त।
त्यो छ, यिनीहरू तिनवटा पार्टी खराब हो। उनीहरूको भनौँ तिनवटा पार्टी भनौँ सरकारमा जाने नै भनौँ त्यो पालो पालो गरेर खाने हो यिनीहरू।
हो,
अनि अहिले भ्रष्टाचार गर्ने पनि तिनीहरू हो। अहिले हेर्ने हो भने अहिले जस्तो आएको छ, मैले देखेको थिएँ बालेन भनेको, बालेन र रवि भनेको देशको एउटा मुहार फेरेको छ ल मेरो लागि।
यिनीहरूले भ्रष्टाचारलाई तह लाउन सक्छन्?
लाउँछ मजाले।
पक्का हो?
दुई तिहाई सरकार भएर पनि लान भन्छ, अनि यो मान्छे अनि के सरकार भन्नु त नि?
यहाँ त नेता, पूर्व मन्त्री होइन, कतिपय कर्मचारीले पनि सरकारी जग्गा हडपेका छन्।
त्यो अब छानबिन गरेर त्यो पनि आउँछ दायरामा।
हो, हेर्नुहोस् त धोबी खोलातिर कति पक्की घर छन्, ठुल्ठुला घर छन् होइन, मिचेको छ, हामीले पाएको छौँ।
त्यो भत्किन्छ, त्यो भत्किन्छ। त्यो मिचेको हो, त्यो मिचेको कानुनमा कानुनभन्दा बाहिर गएको छ भने ऊ पनि आउँछ, त्यो त ल्याउनै पर्यो।
हो,
अनि एउटा कुरा के छ भने अब बालेनले, अब हामीले बालेन र रविले के गर्नु सक्नु पर्यो भने सकेसम्म यो भनौँ फ्याक्ट्रीहरू खोल्नु पर्यो। अब अहिले हामीले देख्यौँ, हामीले पनि देखिसक्यो त। अब त्यो एउटा के भन्छ भने कोरोनाको बेलामा एउटा मास जाबा बाहिरबाट ल्याएर कमिसन खाने।
हो,
अनि एउटा कुरा के छ भने टाइल, माटोको टाइल इन्डियाबाट लिएर आउने, अनि ढुङ्गा त्यो मार्बल इन्डियाबाट लिएर आउने। हाम्रो नेपालमा प्रशस्त छ, त्यसलाई बन्द गर्ने।
हो।
अनि कमिसनको खेलमा अनि कमिसन आउँदो रहेछ। अनि यहाँको उत्पादन खनिज पदार्थहरू सबै बाहिरबाट लिएर आउने, त्यो चलाउने।
अहिले ग्रेनाइट मार्बल जति सबै राजस्थानका कि कहाँ रे, कहाँ कहाँ होइन?
अनि हाम्रो भनौँ अब अहिले भनौँ हाम्रो नेपालमा काठहरू त्यसै कुहेर त्यसलाई बन्द गरेर आएको छ। बाहिरबाट ल्याएर काठ चलाउने भनेपछि अनि यस्तो सरकारले गर्ने रहेछ त? यो के भनौँ एमाले काङ्ग्रेस माओवादीको सरकारले गर्ने रहेछ त? अब त्यस्तो दिन नहोस् मेरो भनाइ होइन। सकेसम्म के छ भने हरेक चिज अब भनौँ हाम्रो यहाँ जडीबुटी हेर्ने भने नेपालमा पाइला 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 पाइलामा जडीबुटी छ।
ठिक छ, अब आशा गरौँ है जनताहरूले जुन थापाथली क्लियर भयो, तिनकुने गैरी गाउँ भयो, यो मनोहरामा त झन्डै 1400 घर दूरी रहेछ होइन। यहाँ ठिक छ, कतिपय मकै पिस्ता घुन पिसिए भने जस्तो वास्तविक गरिब जनताहरू पनि यहाँ छन् के होइन।
त्यो अब
ठिक छ, दसैँजना होलान्, तर वास्तवमा पीडित पनि छन् के।
पीडित छ, त्यो पीडितलाई अब यस्तो भने त्यसलाई छानबिन गर्नु पर्यो।
राज्यले
अब छानबिन कसरी गर्नुपर्ने? अब ऊ भनौँ कोही अब यहाँ पीडित भनौँ म त सुकुम्बासी भनेर त्यो छोराछोरी अमेरिका अस्ट्रेलियासम्मको रहेछ होइन। अब कोही भनौँ अहिले यहाँ छानबिन गर्ने भने पनि यहाँ 200-500 जना भएको ठाउँमा भएको सुकुम्बासी भनेको भनौँ त्यही 50-60 जना मात्रै देखा पर्ला जस्तो लाग्यो, देखिन्छ ल, अनुमान छ ल।
देखिन्छ भन्ने अनुमान छ तपाईँलाई।
त्यति पनि छैन ल।
धेरै त भाडामा बस्नु हुँदो रहेछ बिचरा है।
धेरै भाडामा हो, मैले पनि त्यहाँ आएर बुझेँ होइन, भाडा हुकुमबासी नै हो, त्यही पार्टीको झोलेहरू हो।
भाडा उठाउने फेरि छुट्टै छ, हुकुमबासी छ। ल, अब विधिको शासन होस्, यहाँ भएका जति सुकुम्बासी हुनुहुन्छ उहाँलाई सरकारले हेर्नुपर्छ है, आशा गरौँ। र हामी खबरदारी गर्नेछौँ, वास्तविक सुकुम्बासीहरूलाई चाहिँ बिचल्ली बनाउन हुँदैन सरकारले।
बिचल्ली पर्नु हुँदैन। एकमा मैले देखेको त के छ भने अब यिनीहरूलाई छानबिन गरेर, यिनीहरूलाई अब छानबिन गरेको यिनीहरू लुटिरहेको छ नि पहिलेदेखिको, त्यो लुटिएको त्यो भाडामा लिएको पैसा समेत जफत गरेर त्यही गरिबलाई त्यही सुकुम्बासीले त्यही दिनु पऱ्यो ल होइन।
त्यो गरिबलाई दिनुपर्छ। गुड गुड गुड, होइन त? हो, सही हो।
राइट कुरा है। यसमा चाहिँ अब धेरै कुरा के गर्नु, अब हाम्रो सबभन्दा समस्यामा पीडामा पर्नुभएको चाहिँ हाम्रो रवि लामिछानेजी नै हो
कति वर्षदेखि उ गर्यो होइन?
हो,
होइन। त्यसैको उहाँलाई पीडा पर्यो भनेर नै यो स्थितिको मत अन्तर जनता सबै बाठा छन्, यो बुझेर दिएर दिनुभएको छ।
म आउँछु कि आउँछु।
अब चाहिँ उहाँहरूले कुनै पनि भ्रष्टाचारीलाई चाहिँ उहाँहरूले निर्मूल गर्नुभयो भने उहाँहरूलाई चाहिँ साथ दिनुपर्छ भने माइतीघर मण्डलमा आउनुपर्ने हो कि कहाँ आउनुपर्ने हो कि खुकुरी लिएर आइज भन्ने हो कि डन्ठा लिएर आइज भन्ने हो कि, यो कुरो हो।
ल ल ल।
र यो सुदनलाई पनि यो चाहिँ भन्नुपर्छ, बाली चाहिँ भन्नुपर्छ, सुदनै गुरुङै हामीलाई गृहमन्त्री चाहिन्छ।
हो है।
म सुवेडी हो, मलाई हामीलाई त्यो सुदन चाहिन्छ।
सुदन गुरुङ चाहियो गृहमन्त्री।
चाहिन्छ भन्दै मैले चाहिँ अहिले नमस्कार गरेँ।
हस्, thank you so much. नमस्ते सर।
यो मेरो माथि पुर्याइदिन्छु।
म त धेरै बोल्दिनँ नि हजुर।
छोटो, हस्, शुभ नाम सरको?
जुन मेरो रमन पौडेल हो, जुन उहाँ अहिले जानुभयो, उहाँ भाइले बोल्नुभएको छ नि, उहाँले बोल्नुभयो ठिकै हो।
हस्, हो, हजुर,
खासमा यो अतिक्रमण गर्नु भन्ने कुरो हुँदै हुँदैन भने क्या यो, किनभने यो सरकारले पहिलेदेखि नै तोकेको चिजहरू हो।
हो, हो,
अब हामी बेसहारा होला त्यो एउटा ठाउँमा छ, हो किन, त्यसलाई के भन्छ कब्जा गरेर बस्नु पाउँदैन। अहिले त एक दिन न एक दिन त खोल्छ, हो किन, एक दिन खोल्छ। अहिले जुन हामीले देखिरहेको छौँ, जुन वातावरण देखिरहेको छौँ अहिले, त्यसको नतिजा त्यही नै हो।
हो, हो।